ज्यादै छु भन्ने कुराको घमण्ड नगर्नु। पुतलीले ज्यादै रूपमान छु भनेर आगोमा गएर फन फन आफ्नो रूप देखाइरहन्छ, बत्तीमा गएर घुमिरहन्छ। तर त्यो बत्तीको राँकाले, आगोको हुर्काले त्यसलाई जब डढाएर भसक्कै बनाइदिन्छ, रूप छ भन्दैमा उसले बत्तीमा प्रकाशमा गएर मेरो रूप यस्तो छ ल हेर भन्दा भन्दैमा ज्यान जान्छ। त्यसै कारणबाट रूप रङ्गमा पनि ज्यादै छु भन्न नभन, यस्तै चलिरहेछ भन्नु, हिँड्नु, आफ्नो काम गर्नु, बस यही हो। अनि उद्धवलाई भगवान भन्नुहुन्छ, माउरीबाट पनि मैले ज्ञान प्राप्ति गरेको छु महाराज। माउरीबाट पाएको ज्ञानमा चाहिँ माउरीले के गर्छ भने सारा सम्पूर्णबाट रस ल्याउने, घर भर्ने, पूर्ण रूपमा महका चाकाहरू पूर्ण गराउने, त्यसपछिबाट एउटा डाकाले गएर आगो लगाइदिन्छ, मौरी भगाइदिन्छ, त्यहाँको महको सम्पूर्ण पात्र आफैले बुझिदिन्छ। अब सँग लिएर राख्यो, नखाई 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 बौर कहाँ कहाँबाट जम्मा बनाए, धेरै।